अहिले बजारमा गोलभेडाको मूल्य भन्दा स्याउको मूल्य सस्तो भएको छ। एक किलो गोलभेडाको खुद्रा मूल्य 120 रुपैयाँ पुगेको छ। कसै कसैले त 150 रुपैयाँसम्म लिने गरेका छन्। बजारमा सेतो आलुको 70, काउलीको 110, बोडी र मटरकोसाको 130 रुपैयाँमा बिक्री भइरहेको छ। यस वर्ष परेको असिना पानीको कारण तरकारी खेतीमा क्षति पुगेको कारण तरकारी आपूर्ति कम भई मूल्य आकाशिएको व्यापारीहरूको जिकिर छ।
अब असिनाले खान्छ ओर्छ, अब कहिले फल्दैन, अनि त्यही भएर अब त्यही बजारमा थोरै मात्रै आउँछ, थोरै मात्रै आएपछि अब संसारै व्यापारी व्यापारी हुन्छ होइन। अनि अब त्यसमा असिनाले खाएपछि भाउ त बढिहाल्छ नि त्यसै पनि।
पछि त्यो बजार पर तरकारी के छ?
अहिले तरकारी भाउ बढेको भनेको गोलभेडा र काउली बन्दा त्यही हो भाउ बढेको भनेको।
सामान्य अवस्थामा यसरी अधिकांश तरकारी एकैपटक महँगो बिन्दुमा पुगेको थिएन। तरकारीको मूल्य उच्च बिन्दुमा पुगेर लगातार बढ्दो क्रममा देखिएको पहिलो पटक हो। कालीमाटी बजारमा काठमाडौँकै सबैभन्दा सस्तो तरकारी पाइन्छ, तर कालीमाटी बजारमै मूल्य उच्च भएपछि खुद्रा बजारमा मूल्य अनियन्त्रित बनेको देखिन्छ।